आउनलाई सफल पनि भइरहेका छौँ। जो हाम्रो साथमा केन्द्रीय प्रभारीज्यूहरू, हाम्रो टिका खतिवडाज्यू लगायतका हाम्रा हरिशरण पाठकज्यू अनि लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूसँग एउटा पुनर्मिलन हुने, भेटघाट हुने यो मौका हामीले चाहिँ नि यो मोक्ष धाममा आएर चाहिँ नि गर्न पाएका छौँ। यसको लागि म अत्यन्त खुसी छु र सबैजना यहाँहरू चाहिँ नि खुसी पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। हामी प्रत्येक वर्ष चितवन जिल्लाले कहीँ न कहीँ कि त वनभोजको कार्यक्रम कि त चाहिँ कुनै न कुनै ठाउँमा घुमाउन जाने, घुम्न जाने कार्यक्रम हामीले राख्दै आइरहेका छौँ। यो यहाँहरूलाई थाहा नै छ। त्यसकारण हामीले आगामी वर्षमा पनि यो कार्यक्रमहरू अझ तीव्रताका साथ हामीले लैजाने यहाँहरूको अगाडि हामी प्रतिबद्धता पनि चाहे। हाम्रो केन्द्रीय प्रभारीज्यूले अत्यन्त छोटो समयमा बडो मिठो एउटा प्रसङ्ग निकाल्नुभयो, जो अहिले हरिद्वारमा चैतको 27 गतेबाट जुन एक महिनाको जुन चैतको 29 गतेबाट जुन हाम्रो एक महिनाको जुन ट्रेनिङको कार्यक्रम जुन हुँदैछ त्यो अत्यन्तै असाध्यै फाइदाजनक सबै युवाहरूको लागि र यहाँ युवा भाइ बहिनीहरूले पनि त्यसमा सहभागिता भएर जुन चाहिँ त्यो ट्रेनिङ प्राप्त गरेर जुन यहाँले जुन ज्ञान आर्जन गरेर आइदिनुहुन्छ त्यो ज्ञान हाम्रो पतञ्जलिको योग समिति चितवनलाई पनि यहाँहरूले चाहिँ नि सल्लाह सुझावहरू दिँदै र यस्ता कार्यक्रमहरू हामीले विभिन्न ठाउँमा हामीले राख्न पायौँ र देखाउन पायौँ भने जहाँसम्म लाग्छ हामी एउटा योग शिक्षकको नाताले र हामी यो संस्थामा आबद्ध भएको हिसाबले पनि हाम्रो गरिमा एकदमै बढ्नेछ। त्यसकारणले यहाँहरू सबैले अझै पनि टाइम छ, यहाँहरू सल्लाह गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। यो समयलाई यहाँ कसैले पनि नचुकाइदिनुहोस्, किनभने एक महिनाको समय भनेको कुनै ठुलो समय होइन। त्यहाँ गएर चाहिँ जुन आध्यात्मिक कुराहरू जुन चाहिँ हामीले सिक्न पाउँछौँ, जुन धनुर्विद्या पनि रहेछ त्यहाँ, अहिले गुरुले भन्नुभयो यस्ता यस्ता कुराहरू हामीले चाहिँ जुन लट्ठीहरू चलाउने जुन हाम्रो चाहिँ एउटा चाहिँ त्यो कला पनि रहेछ त्यहाँ। त्यस कारणले चाहिँ त्यस्तो हामीले सिक्न पाउनु भनेको त्यो कहिले पनि त्यो हामीले सोचेको बेलामा पाइँदैन। त्यस कारणले एक महिनाको लागि यहाँहरूले समय छुट्याइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्छु र यहाँहरूले चाहिँ जसले चाहनुहुन्छ त्यो अझै 2-4 दिन 5-7 दिन तपाईँहरूले अझै पनि सोच्नुहोस् आफ्नो छोराछोरीहरूलाई पठाउनको लागि। मलाई त्यो नाम यहाँहरूले चाहिँ नि टेलिफोनबाट पनि दिन सक्नुहुन्छ, म ठिक छु। र चाहिँ नि मलाई लाग्छ हाम्रो छविलाल सापकोटाज्यू जो चाहिँ अहिले शुक्रनगरलाई चाहिँ नि एकदमै चाहिँ नि योगमय बनाउँदै हुनुहुन्छ, त्यो ठाउँलाई अहिले उहाँले लगभग 35 लाख रुपियाँ खर्च गरेर जुन एउटा चाहिँ नि मन्दिरको स्थापना गर्दै हुनुहुन्छ त्यो नै एउटा योग हल हो भनेर उहाँले चाहिँ नि व्यक्त गरिरहनु भएको छ। त्यसकारण त्यो ठाउँमा पनि हामी पतन्जलि योग समिति चितवनका योग शिक्षक लगायत पदाधिकारीज्यूहरू पनि त्यहाँ हामी पुग्नेछौँ र केन्द्रीय प्रभारीज्यूलाई पनि मैले र केन्द्रीय सदस्यज्यूहरूलाई पनि त्यो ठाउँमा पुगिदिनु हुनको लागि र केही दिनको कार्यक्रम त्यहाँ राखेर त्यहाँका व्यक्तित्वहरूलाई आध्यात्मिक तरिकाबाट पनि योगका बारेमा पनि आसन प्राणायामहरूका बारेमा पनि अझै राम्रोसँग चाहिँ नि एउटा 2-4 दिनको क्लास लिइदिनको लागि पनि मैले चितवन जिल्लाको तर्फबाट मैले गुरुहरूलाई विशेष रूपमा मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु। किनभने शुक्रनगर जो हाम्रो पश्चिमको ठाउँ त्यो अहिले चाहिँ नि धेरै वर्ष अगाडिदेखि नै त्यो सेलाउँदै गएको थियो। अहिले चाहिँ नि हाम्रो छविलाल सापकोटाजीले त्यसलाई जगाउँदै हुनुहुन्छ। त्यस्तै गरेर पूर्वको ठाउँ जो हाम्रो दिपज्योति साधना केन्द्र भनेर भनिएको छ, यहाँ अध्यक्षज्यू पनि आउनु भएको छ, संयोजकज्यू पनि आउनु भएको छ र त्यसलाई पनि जगाउनको लागि उहाँहरू धेरै त्यसमा चाहिँ नि कम्मर कस्नु भएको छ। त्यहाँ चाहिँ एउटा चाहिँ मुख्य थलो पूर्वको एउटा चाहिँ त्यसलाई चाहिँ एउटा मुख्य साधना केन्द्रको रूपमा पनि उहाँहरूले बनाउनु भएको छ। म आदरणीय दाजु हाम्रो चाहिँ दिनेश कुमार चुकेजीलाई यहाँ सम्झन चाहन्छु र मैले उहाँलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। त्यो एउटा भवन जो उहाँले चाहिँ अहिले हामीलाई प्रदान गरिरहनु भएको छ केही समयको लागि, त्यो योग क्लास सञ्चालन गर्नुको लागि। त्यस कारणले चाहिँ नि मैले दिनेश चुकेज्यूलाई पनि मैले उहाँलाई चाहिँ नि सबैको तर्फबाट धन्यवाद दिन चाहन्छु। र त्यहाँ चाहिँ नि मैले यहाँ पवन नारायण श्रेष्ठजी हुनुहुन्छ, यहाँ कहाँ हुनुहुन्छ मैले उभिन मैले उहाँलाई अनुरोध गर्छु। उहाँ एउटा कलाको धनी हुनुहुँदो रहेछ। हाम्रो चाहिँ नि योगमा यस्ता चाहिँ नि व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ कि उहाँसँग थुप्रै प्रतिभाहरू मैले देखेँ।
गाडी आउँदा थाहा भयो क्या। गाडीमा आउँदा थाहा भयो।
त्यस कारणले गर्दाखेरिमा अन्य हाम्रा चाहिँ साथीहरू यहाँ धेरै हुनुहुन्छ। अहिले यही बसमा आउँदा पनि मैले धेरैलाई चिनेँ, मैले धेरैजनाको कला गला त्यस्तो किसिमको रहेछ हेर्नुहोस्। त्यस कारणले हामीले एक आपसमा नचिनेको हुनाले हामीले एक आपसमा बाटोमा भेट्दाखेरिमा पनि एउटा योग शिक्षकको हैसियतले पनि नचिनेको हिसाबले पनि हामीले चिन्न सकेका रहेनछौँ। त्यस कारणले यो एउटा जुन जम्का भेट जुन एउटा चाहिँ पुनर्मिलनको कार्यक्रम छ, यसले हामीलाई एकदमै फाइदा पुर्याइरहेको छ, लाभान्वित पुर्याइरहेको छ, गरिरहेको छ। मैले धेरैजना चाहिँ यहाँ चाहिँ पुराना पुराना यो शिक्षकहरू जो चाहिँ यहाँ त्यति बेला पनि हाम्रो कृष्णबहादुर नेउपानेजी लगायतका चाहिँ हाम्रो दण्डपाणीज्यूहरू, यहाँ हाम्रो अरुण सर लगायतका धेरै व्यक्तिहरू, हरिशरण पाठकज्यू लगायतका चाहिँ त्यति बेला पनि यो चितवनलाई चाहिँ योगमय बनाउनको लागि धेरै ठुलो कम्मर कस्नु भएको थियो। अर्जुन श्रेष्ठज्यू यहाँ हुनुहुन्छ। त्यस कारणले मैले सबैको नाम लिन सक्दिनँ, भ्याउँदिनँ पनि। त्यस कारणले चाहिँ नि यो संस्था त्यति द्रुत गतिमा अगाडि बढिरहेको चाहिँ नि मैले यहाँहरूसँग जानकारी गराउन चाहन्छु। त्यस कारणले हामीले कहीँ कार्यक्रम गर्दाखेरिमा सबैलाई बोल्ने एउटा चान्स नमिल्न सक्छ समयको कारणले गर्दाखेरिमा। अहिले पनि यहाँ हामी सबैजना भोगाइरहेका छौँ र हाम्रो अझै एउटा लक्ष्य चाहिँ हाम्रो चाहिँ नि वाल्मीकिमा जाने हाम्रो एउटा लक्ष्य यहाँ सबैको चाहिँ नि मनमा छ जस्तो मलाई लाग्छ। यहाँहरूले व्यक्त पनि गरिरहनु भएको छ। केन्द्रीय प्रभारीजीले अहिले चाहिँ त्यहाँ जाने कुरा गरिरहनु भएको थियो, मैले उहाँसँग भन्न मात्रै नसकेको माथि हामी सम्पूर्ण योग शिक्षकहरूलाई उहाँ चाहिँ एउटा चाहिँ अभिभावकको रूपमा बसेको हुनाले पनि मैले चाहिँ नि गुरुलाई चाहिँ नि हामी सबैलाई लिएर त्यहाँ जानको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।